Hello guys, welcome back to new vlog guys है। आज फेरि हामी आकस्मिक अवतरण भइसकेको छ हाम्रो एयरपोर्टमा गाइजहरू है। यहाँ हामी एकदम हतार हतारमा पानीको झरीमा आइरहेछौँ गाइजहरू। आज स्पेसल छ गाइजहरू, आज धेरै समयपछि कान्छो भाइको फ्लाइट हुँदैछ है। हाम्रो टोली यहाँ आइसकेको छ। पानी पानी नभनी, घामलाई घाम नभनी आज चाहिँ हामी सिधै एयरपोर्टको माहौल देखाउनेछौँ। आज मान्छे कम रहेछ है पानीले गर्दा। अब यहाँ हाम्रो भान्जा श्रीहरू पनि दुईजना आइसक्नु भएको छ है। Welcome छ भान्जा मेरो भ्लगमा, के छ?
धेरै धेरै धन्यवाद।
अनि पानीलाई पानी नभनेर,
पानीमा पानी भएर आयो सबै भिजेर।
घामलाई घाम नभनेर भिजेर भान्जा श्री पनि आइसक्नु भएको छ मामाको बिदाई कार्यक्रममा। अनि हामी यता ल धेरै धेरै समयपछि हाम्रो कान्छोको आइसकेको छ फ्लाइटको टाइम पनि है।
आउनै पर्यो।
अब हामी यहाँ बाहिर पानी परिरहेछ, इन्टरनेसनल फ्लाइट भन्ने चाहिँ यहीँ छ हाम्रो। अनि हामी टक्क फोटो यहीँ भित्रै खिच्छौँ अनि बाहिरतिर लाग्छौँ।
बाहिरतिर फोटो।
पानी कति रन्किन्छ, हा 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 हा, यस्तो छ आज खालि है, पानी परेर पनि होला। अनि मान्छे भित्र पनि गइसक्यो होला नि। 7:55को फ्लाइट हो। चेक इन चाहिँ अब 5 बजेभित्र सुरु भइसक्छ मान्छेहरू। हामी अलिकति ढिला भयो तर पनि केही छैन, अब प्लेनले छोडेर जाने कुरो भएन। 7:55 भनेपछि ल यहाँ ट्रलीहरू टक्क छ। हामी फोटो खिच्ने यहीँ हो गाइजहरू, फोटो सेक्सन यतै हुन्छ आज। ल ट्रली एउटा तानिदिन्छु है म, पानीमा भिजेर आएछ, एउटा ट्रली चाहिँ राखौँ के हो, ठिक छ होइन?
हल्का छ कि नै चल्ला खै?
अरे स्पेसल भान्जाको यार, हेट।
फोटो सोटो खिचौँ यहाँ।
ल भान्जाको स्पेसल म अघि खोजेँ भेटाएन।
यहाँ हेर्नु हो, यहाँ यहाँ।
फोटो चाहिँ उता है, यहाँ भिडियो बास।
यहाँ। यसो गर्ने अब।
यस्तो गर्ने यस्तो।
One more pose. बाहिर पानी पऱ्यो गाइजहरू, के गर्नु अब यस्तै है। के हो यो? ए के भान्जाको त स्पेसल रहेछ त यार। है के हो त यो?
खतरा भयो यार।
यो त त्यो चाहिँ भान्जालाई लगाइदियो सुनको झन्डा। तर मैले खोजेको थिएँ अघि भेटिएन झन्डा गाइजहरू है। भान्जा सिरियल ल्याइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यहाँ खादा लगाइदिनेछौँ एकछिनमा। त्यो मैले खोजेको थिएँ भान्जा, भेटिएन।
झन्डा?
अँ
झन्डा खोजेको थियौँ हामीले खासमा चाहिँ।
मैले त ऊ खोजेको थिएँ कि क्यापमा झन्डा गरेको पाउँदै पाएन अनि झन्डै ल्याइदिएँ मैले।
झन्डा खोजेको थिएँ। अँ भान्जाको त स्पेसल सरप्राइज आएको यार।
यति त
बल्ल तल्ल आइरहेको पालो नपुग्यो कई वर्षपछि।
धेरै समयपछि पालो आएछ गाइजहरू है। अब यस्तै हाम्रो पनि दिन छिटै आओस्। वाह खतरा भयो त, ल यो त खतरा भयो त।
स्पेसल दामी थियो।
फोटो झ्याम झ्याम हो, सुटकेस सहित झ्याम झ्याम। ठिक छ, मेरो तर्फबाट चाहिँ यही छ। वैदेशिक यात्रा सफल सुखमय सुखद होस्, सबभन्दा स्वास्थ्यको ख्याल राख्नु आफ्नो, त्यही हो। ल आशीर्वाद भयो भयो, फोटो आशीर्वाद। फोटो एउटा दुईवटा फोटो खिचौँ है। बास आउनु अब वाट्सएपमा आउँछ अहिले। ल पालै पालो
भाग्यमानी होइन, छिट्टै अर्कोचोटि पालो आओस्।
फोटो खिच्ने एउटा दुइटा पोज दिनु हो। बास फोटोसुट भयो। अब बुहारीको पालो। ल बुहारीको पालो। अब खादा लाउँदा लाउँदै रुने होइन नि बुहारी, फेरि अहिले एकछिनमा हो।
यता हेर।
यता यता फोटो चाहिँ यता है, मेरो चाहिँ भिडियो सुट मात्रै हो यहाँ। ननस्टप भ्लग आउने भयो मेरो चाहिँ कन्टिन्यू। बाहिर पानी परेको झरो नभए चाहिँ बाहिर खिच्ने हुन्थ्यो है। ल दुईजनाको फोटोसुट हुँदैछ अब चाहिँ,
धेरै भइगयो।
हाम्रो चाहिँ पालो गइयो।
भिडियो सिधै गराउने।
ग्रुप खिचेँ मैले, ग्रुप खिच्ने खिचौँ।
ग्रुपमा खिच्छ।
ग्रुप एकजनाले खिच्ने पनि फेरि चारजना जाने।
अनि भिडियो को गराउँछ? एकजना भिडियो गर्ने, एकजना खिच्ने।
म खिचिदिन्छु के, जानु
पनि।
जानु न, म खिचिदिन्छु।
जानु के?
हो, डबलै हुन्छ त? हुन्छ, यो अलिअलि आयो पनि भइगयो। म यता आउँछु कि कता आउनु?
मिसाइलो भइसक्यो अहिले।
ल
अब भान्जा के के छ काम?
यस्तो हान्ने कि पोज, 1 2 3
सबले
बाई बाई।
खेलेको
यस्तो छ।
अरे मैले त मास्क लगाएको छु।
के हुन्न, चिन्दैनन् अब। मास्क खोल्ने खोल्ने एउटा
नै।
बस छोटो मिठो हाम्रो फोटोसुट भयो गाइजहरू है। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, एकदम समयले डाँडा काटिसक्यो, 6 बज्न लागिसक्यो है, 5:45 हुन लाग्यो लगभग लगभग। टोलीहरू लाग्यो अब है। भित्र चाहिँ अब बेलामा छिरेको राम्रो हुन्थ्यो, तर पानीले गर्दा अलिकति ढिला भयो है। त्यही भएर हामी चाहिँ अब बिस्तारै भित्रतिर जानुपर्ने हुन्छ है। यहाँ चाहिँ खाली छ है एयरपोर्ट आज, खाली खाली। यता हेर्नु ल, खाली एयरपोर्ट है। यस्तो खाली चाहिँ अलि फर्स्ट टाइमै देखेँ मैले चाहिँ। यता अब हाम्रो ग्याङहरू आफ्नै तालमा। ल पानीले गर्दा ध्वस्तै पाऱ्यो है, पानी चाहिँ डेन्जर पऱ्यो है। त्यही भएर एयरपोर्ट पनि खाली, हाम्रो के भन्छ टोलीहरू पनि थोरै छौँ हामी चाहिँ, नभए ग्याङ धेरै हुने थियो। ढिला पनि भइसकेको छ। खाना लग्दा हुन्छ, उतै उ गरिदिनु नभए। खाना चाहिँ भित्र लग्न अलाउड छैन है, त्यही भएर यो चाहिँ
डल्ली झन्डा पनि उ गरौँ क्या है, बाहिर लगाऊँ, खै त्यो निकाल।
हुन्छ, झन्डा लग्न दिन्छन् होला।
अँ झन्डा छोप्यो के।
भित्र चाहिँ लग्न मिल्छ।
यो लान मिल्यो है सर?
यो चाहिँ यतै राख्ने।
यो रुम लैजाऊँ है, रुम लैजाऊँ।
नेक्स्ट टाइम
ए खाना
यो निकालिदिने, एउटा लान मिल्छ होला है।
यहाँको यहाँले लाउने भन्नु।
ए यो मिल्दैन, यो पनि निकाल्नु।
ए यो मिल्दैन है, यो चाहिँ राख्नु।
झन्डा चाहिँ मिल्यो ल,
के हुन्छ होला, झोलामा हुन्छ, सम्झना हुन्छ राख्ने झोलामा, त्यही झोलामा के,
नै झन्डा त मिल्यो।
झन्डा त मिल्यो।
त्यही झोलामा हाल्दा पनि हुन्छ कि वेट बढी हुन्छ र?
भारी हुन्छ नै
एउटा दुइटा राख्नु।
एउटा राख्न, यो वाला चाहिँ यो ढाकाको छ नि, यो चाहिँ राख्दा हुन्छ उता।
अँ
सबै हाल्दा नि हुन्छ।
सबै हालिदिनु त।
सबै हाल्नु नि के हुन्न।
सबै हाल्यो अन्त उता उसमा रुममा सजाउनु मिल्यो होइन, एक्लै पऱ्यो नि।
नेपालको रङ्गी बिरङ्गी छ नि के उसको के भन्छन्,
बुद्धम शरणम गच्छामि भने जस्तै।
लाइन के हो राम्ररी।
ल भयो, ल नेपाल झन्डा चाहिँ लगाउनु मिल्यो है, खाना चाहिँ मिल्यो। ल शुभ यात्रा। कुना कुनामा आँसु आइसकेका छन्, आँसु आइसकेका छन् कुना कुनामा। ल शुभ यात्रा।
एक हक दिनु मामा, एक हक
सबैलाई है ल, धन्यवाद है
ल
दिनुपर्छ मामालाई।
सबैलाई। ल ल
ल शुभ यात्रा फेरि गरौँ ल, फेरि अब फोन गरेर गरौँ ल, उता गएपछि पर्दैन आशीर्वाद राम्रो।
फेरि ल
ल शुभ यात्रा।
ल
ल अब चाहिँ धेरै समयपछिको भिजा प्रोसेस भएछ है गाइजहरू, त्यही भएर अब ल ल ल
होइन बस्ने दुइटा चाहिँ टाटा बाई बाई।
टाटा,
बाई बाई, शुभ यात्रा, शुभ यात्रा।
शुभ यात्रा।
ल ल अब यताबाट हेर्न पाउँछ एकछिन हामी।
उताबाट निस्किने रहेछ क्या मामा, चेक गरेर हेर्नु त।
ए यताबाट उनी हालेर उता निस्किने रहेछ।
त्यति त उसले पनि गरिदिनु पर्ने क्या, पुलिसले के झोला राखिदिनु लाइनमा एउटा दुइटा रोजगारी पाइहाल्छ।
ल पासपोर्ट सासपोर्ट रेडी भयो।
भयो नि भयो,
सुरुचोटि जाँदा फेरि मन ढुचुक ढुचुक भए हुन्छ, के हुन्छ के, पुरा दिमाग ब्ल्याङ्क हुन्छ के।
लास्टै हुन्छ त। अनि मलाई बर्दियादेखि काठमाडौँ आउँदा त ढुचुक ढुचुक भएको
ए देख्यो अहिले त कम्मर कसिसक्यो केटाले।
अनि अब हाँस्नुपर्छ मनमा गरुङ्गो बनाएर पनि।
भान्जाको मनमा ढुचुक ढुचुक भएको थियो बर्दियाबाट आउँदाखेरि।
लास्टै बाबा अहिले पनि भएको छ।
ल बाई बाई, ल शुभ यात्रा फेरि पनि।
झन्डा शुभ यात्रा रे।
अब भान्जा दिन आउने होला छ 2 दिनमा, त्यसपछि भान्जाको 3 दिनमा भान्जाको है।
दुई दिनमा आउने वाला छ मेरो पनि। अनि यस्तै बाई बाई गरौँ ल।
बुहारीको रियाक्सन क्याप्चर गर्दैछु क्या।
आँखा राता राता हुन लाग्यो। के भन्नु अब, झन् झन् राता हुन्छ।
ड्युटीमा को को रुनु भयो है? नरुनु क्या नरुनु। छिरिसक्यो भित्र, अब छिरिसक्यो भित्रतिर गयो। अब उता लाइन लाग्छ होला। होइन, एकछिनमा जाउँला हामी। अहिले केही सामान निकाल्नु पऱ्यो भने अहिले बोलाउँछ। रोइसक्नु भयो उहाँ। खै आँखा है, नरुनु क्या हौ। आएछ त भित्रभित्रै टलक आएछ, टलक टलक गर्छ। ल सानो बाबुको त ओए अट्याक हानिदियो बाबुले। बाबुले त बोर्ड सोर्ड भत्काइदिनुलाई मन परेन क्या लेखेको। काम छ भने भान्जा हिँड्ने गर।
जिम जोइन गरे कि यसले।
हो र?
अनि त्यही भएर जान लाग्यो।
ए ल बधाई छ भान्जा यार, छिटो ज्यान बनाएर मामालाई नि सिकाउनु ट्रिकहरू। ल त्यो लाग्दा हुन्छ भान्जा।
रेनकोटहरू पनि भिजा रहेछ कि फ्याट्टै गएर चेन्ज गर्ने।
ए चिसो लाग्ला, उ गर्दा हुन्छ भान्जा। ल भान्जा शुभ यात्रा, बिस्तारै भान्जाको लागि शुभ यात्रा। एकछिन अब बिचरा भिजिसकेका छन् भान्जा। म पनि दुईचोटि भिजेको छु नि अघि, अस्ति पनि।
प्लास्टिक ल्याउनु त भए।
प्लास्टिक म त उसमा आएको छैन, त्यो के भन्छ उसमा आयो कि।
कहाँनिर म पैसा दिइदिन्छु।
रेनकोट छैन, रेनकोट छैन भन्छ। ए
रेनकोट पानी छिर्दो रहेछ।
त्यो अलि पानी कम भयो होला, हिँड्दा हुन्छ भन्छ। ढोक गर भन्छ, ढोक गर। आशीर्वाद, राम्रोसँग जानु भन्छ, शुभ यात्रा है। बिस्तारै भान्जा, भान्जा चाहिँ बिचरा भिजाइसकेको छ पानीले। ल भान्जा बाई बाई। अब भान्जा हामी सँगै जाउँला अब होइन। ल गाइजहरू हामी चाहिँ पानी पानीमा लागिसक्यो है। यहाँ चाहिँ यस्तो बिचल्ली पारिसक्यो। याङ्गो बोलाएको पनि कतातिर गइसक्यो तलतिर है। अब भाइको चेक इन भएर भित्र वेटिङमा गइसक्यो। अब हामी चाहिँ ढुक्कले जान पायो। सामान सुमान चाहिँ धन्नले फ्याल्दिएन है, पानी परेर तनाव भइसक्यो। ल हेर्नुहोस् यस्तो। भान्जालाई कस्तो लाग्यो बिचल्ली?
भान्जालाई खुल्दुली बाबा।
खुल्दुली लाग्यो।
हजुर।
ल यस्तो भिजेर जाँदैछौँ गाइजहरू हामी चाहिँ।
के भन्छ?
यस्तो ल है। ल गाइजहरू एकदम पानी पनि झरी परिसक्यो, अघि पनि भिजिएको दिउँसोतिर। अब हामी सिधै रुमतिर लाग्छौँ। याङ्गो बुक गरेका छौँ, याङ्गो पनि तलतिर झरेछ कता। ल गाइज हामी चाहिँ लाग्छौँ अब। फेरि यो भ्लग चाहिँ यहीँ सकौँ, नयाँ भ्लगमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।